भयो। तपाईँहरू हाम्रो दाजुभाइहरू हो र हाम्रो धर्मले सिकाएको छ, तपाईँहरूको ज्यान रक्षाको लागि हामीले यमराजसँग लडेका छौँ। भाइ टिका गरेर तपाईँहरूको जीवन रक्षा गर्न सक्छौँ भने तपाईँहरूको प्रतिकार गर्न सक्छौँ यो राष्ट्रको लागि। आज तपाईँहरूको हात उठ्यो महिलाहरूमाथि, हाम्रो शिरमा तपाईँको लाठी उठ्यो, तर यो देशको निर्माता पृथ्वीनारायण शाहको शालिग उठ्दा ढल्दाखेरि तपाईँहरूको हात उठेन। यो देशमा राजा वीरेन्द्रको शालिग ढल्दाखेरि प्रहरीहरूको हात उठेन रक्षाको लागि। यो देशमा महेन्द्र सरकारको शालिग ढल्दाखेरि तपाईँहरूको हात उठेन रक्षाको लागि। तर आज दिदीबहिनीहरूमा उठेको तपाईँको त्यो हात प्रचण्ड पुत्र प्रकाश दाहालको शालिग ठडाउँदा उठेको थियो, सलाम गरेको थियो। काङ्ग्रेसको भ्रष्टाचारी नेता खुमबहादुर खड्काको शालिग उठाउँदाखेरि तपाईँहरूको हात सलाम गर्न उठेको थियो। यो होइन धर्म। प्रहरीको धर्म भनेको राष्ट्रप्रति हुन्छ, यो माटोप्रति हुन्छ, यो देशको रक्षाप्रति हुन्छ। तर आज भ्रष्टाचारीलाई उठ्ने त्यो हातप्रति, भ्रष्टाचारीलाई सलाम गर्ने त्यो हातप्रति हामीलाई दुःख लागेको छ साथीहरू। आज तपाईँले यो माटोको रङको, यो झन्डाको रङको वर्दी लाएर आफ्ना चेलीबेटीमाथि प्रहार गर्दै हुनुहुन्छ, त्यो पनि किन? भ्रष्टाचारीको संरक्षणमा। तपाईँहरूलाई थाहा छैन हामी भ्रष्टाचारको विरुद्ध यहाँ उठेका हौँ भनेर? सम्पूर्णलाई भन्न चाहन्छु, आज हरेक पार्टीका युवा साथीहरू हामीलाई घरमा बसेर हेर्दै हुनुहुन्छ, छतबाट हेर्दै हुनुहुन्छ भने चिया पसलमा बसेर गफ गरेर सामाजिक सञ्जालमा देश बनेर देश खोक्रो भयो भनेर देश बन्दैन, सडकमा आउनुपर्छ। र विशेष गरी एमालेको युवा साथीहरूलाई म भन्न चाहन्छु, हामीलाई थाहा छ स्टन्ट गरेर देश बन्दैन। हाम्रो समर्थन छ तपाईँहरूलाई, स्टन्ट गरेर देश बन्दैन, तर यति याकत राख्नुहोस् कि उखान तुक्काले देश